नेपाली जनताले दाह संस्कार गरिसकेको राज संस्था पूर्व राजा भन्ने एउटा नागरिक ज्ञानेन्द्र शाह हिँडिरहनु भएको छ भने त्यसो भए गणतन्त्रको विकल्प उन्नत गणतन्त्र हो। फेरि हामी निरङ्कुशतातिर फर्कन सक्दैनौँ।
दर्शक महानुभावहरू, नेपाल 4K च्यानलमा हार्दिक स्वागत छ। र अहिले पछिल्लो समयमा राजावादी र गणतन्त्रवादी बीचका डिबेटहरू सँगसँगै बहसहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले चर्किएको छ। साँच्चै कि अब देशमा गणतन्त्र कमजोर भइसकेको अवस्था हो त? र सँगसँगै राजतन्त्र फर्किने विषय लगभग उग्र स्थानमा पुगिसक्यो, अब राजतन्त्र नेपालमा फर्किन्छ भन्नेहरूको पनि दिगबिगी देखिन्छ। आज हामीसँग कट्टर गणतन्त्रवादी र नेकपा एमालेका प्रभावशाली नेता नवराज दाहालजी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, धन्यवाद।
हजुर नवराजजी, अब गणतन्त्र ल्याउन निकै ठुलो योगदान तपाईँको पनि रह्यो होइन?
हजुर एकदम
तपाईँ जस्तै धेरै योद्धाहरू र सँगसँगै अहिले पछिल्लो समयमा हामीले प्रधानमन्त्री, मन्त्रीहरू र प्रदेशका मन्त्रीहरू विभिन्न ठाउँमा विभिन्न ओहदामा पुगिसके होइन?
हजुर।
र गणतन्त्र यो देशमा कमजोर स्थितिमा पुगेको हो।
अब तपाईँको मिडिया मार्फत म आम गणतन्त्र विरोधी साथीहरूलाई के भन्न चाहन्छु भने सडकमा केही थान उहाँका शुभचिन्तकहरू उतार्दैमा आम नेपाली जनताको चाहना र आम नेपाली जनताले अस्वीकार गरेको राजसंस्था फर्किने र गणतन्त्र धरापमा पर्छ भन्ने जुन सपना बोकेर केही विदेशीहरूको आडमा चाहिँ आफ्नो केही थान शुभचिन्तकहरूलाई सडकमा उतार्दैमा गणतन्त्र कमजोर भयो भन्ने सपना हामीले देख्नु हुँदैन। गणतन्त्र बलियो छ र थप बलियो बनाउनुपर्छ।
र 62-63को जनआन्दोलन, 10 वर्षे जनयुद्ध अगाडिको अवस्था र 62-63 जनआन्दोलन अगाडिसम्म पनि देशमा राजतन्त्र थियो होइन?
एकदमै
राष्ट्रको अध्यक्ष पूर्व राजा ज्ञानेन्द्र शाहजी हुनुहुन्छ।
एकदम।
अहिले पूर्व राजा ज्ञानेन्द्र शाहज्यूको हरेक भिजिटहरू निकै चासोका साथ अन्तर्राष्ट्रिय सोसाइटीले हेरिरहेको छ। नेपालमा पनि जनलहर देखिन्छ। के हो त्यो? त्यसो भए त्यो सत्य होइन?
अब हामी के कुरामा स्पष्ट हुन चाहन्छौँ भने आज तपाईँले जुन यो मिडिया सञ्चालन गरिरहनु भएको छ, तपाईँ एउटा यो मुलुकको नागरिक हो भने म अर्को यो मुलुकको नागरिक हुँ भने पूर्व राजा ज्ञानेन्द्र पनि यो मुलुकको अर्को एउटा नागरिकको रूपमा परिणत भइसक्नु भएको छ।
हजुर।
त्यसो हुँदा विदेशीले एउटा नागरिकलाई उचालेर विदेशी केही दलालहरूको आडमा चाहिँ फेरि नेपाली जनताले दाह संस्कार गरिसकेको राज संस्था पुनः फर्किन्छ भन्ने सपनाका साथ यदि पूर्व राजा भन्ने एउटा नागरिक ज्ञानेन्द्र शाह हिँडिरहनु भएको छ भने म उहाँलाई के चुनौती दिन चाहन्छु भने तपाईँ आफ्नो दाईको त सुरक्षा गर्न नसक्ने, आफ्नो वंशको त रक्षा गर्न नसक्नेले यो मुलुकको रक्षा कसरी गर्न सक्नुहुन्छ होला? र वा अथवा राज संस्थाले आफ्नो वंशकोलाई त सुरक्षित गर्न सकेन भने आम 3 करोड नागरिकलाई कसरी सुरक्षित गर्न सक्छ भन्ने हामीलाई चाहिँ प्रश्न उठिरहेको छ। त्यसो हुँदा एउटा नागरिक सडकमा हिँड्दैमा राज संस्था फर्किने र आम जनताको चाहनामा आएको गणतन्त्र चाहिँ धरापमा पर्ने भन्ने कुरा नै मिथ्या छ। त्यसो हुँदाखेरि राज संस्था फर्किने कुरा कुनै विदेशीले ल्याएर ल्याइँदैन, यो चाहिँ आम नेपाली जनताले ल्याउन चाहे भने ल्याउन सक्छन्। त्यसको विधि एउटै छ, नेपालको संविधानले सुरक्षित गरेको छ। पूर्व राज संस्थालाई पनि के सुरक्षित गरेको छ भने जनता कहाँ जाने, जनताको अभिमतबाट चाहिँ दुई तिहाई बहुमतबाट नेपालको संविधान संशोधन गरेर नेपालको संविधान संशोधन मार्फत चाहिँ नेपालमा राज संस्था फर्काउन सकिने हो भने जनता कहाँ फर्किनुपर्छ भन्ने कुरा तपाईँको मिडिया मार्फत राख्न चाहन्छु। सडकमा केही थान मान्छेहरूलाई उतार्दैमा त्यही राज संस्था फर्किन्छ भन्ने कुरा हामीले परिकल्पना गर्नु हुँदैन भन्ने कुरा राख्न चाहन्छु।
र गणतन्त्र ल्याउनुभन्दा अगाडि राजतन्त्र थियो होइन यो देशमा?
एकदमै
त्यो बेलाको घटना परिघटनाहरू सबै नजिकबाट महसुस गरेर आएको पात्र तपाईँ,
हजुर।
कस्तो थियो त्यो अवस्था?
अब तपाईँ आफैलाई पनि के महसुस छ भने हामीलाई हिजो जुन आवाजहरूमा बन्द बनाइएको थियो, जुन हाम्रा शब्दहरूमा बन्देज लगाइएका थिए, तर आज त्यो खुलेको छ। एउटा मानव सूचाङ्कको रूपमा हेर्ने हो भने पनि मानिसको शिक्षा स्तर वृद्धि भएको छ, मानिसले आफ्नो घाँसपास कपास सुरक्षित गरेको छ भने त्यस्तै वाक स्वतन्त्रता पनि सुरक्षित गरेको छ। हिजो जसरी राजा महाराजाहरूले बुट कुल्चिएर चाहिँ नागरिकहरूलाई चाहिँ बन्देज गराउँथे, नागरिकहरूको आवाजहरूलाई चाहिँ तालचा लगाउँथे, आज त्यो अवस्था छैन नेपालमा। शिक्षाको अवस्था हेर्ने हो भने पनि त्यो आज नेपालमा त्यो अवस्था छैन। विकास निर्माणको सवालमा हेर्ने हो भने हिजो जसरी राजा महाराजाहरूले आफ्ना आफ्ना भाइ भारियादाहरूलाई जसरी चाहिँ विकास निर्माणको नाउँमा केही बजेटहरू दिएर पठाउँथे र केही केही ठाउँमा उनीहरूको अनुकूलतामा विकास हुन्थ्यो, तर आज कुनै पनि ठाउँ जिल्ला तपाईँ नेपालको 77 जिल्ला जुनै पनि ठाउँमा जानुहुन्छ भने सडकको सञ्जाल जोडिएको छ। तपाईँ विद्युतीकरणको कुरा गर्नुहुन्छ भने तपाईँ नेपालको जुनसुकै ठाउँमा जानुहुन्छ, जुनसुकै घरमा जानुहुन्छ भने पनि नेपालको विद्युतीय प्रसारण पुगिसकेको छ। सञ्चारको कुरा गर्नुहुन्छ भने तपाईँ देखिरहनु भएको छ, विश्वमा लगभग हामी टप स्थानमै छौँ सञ्चार मिडियाको हकमा भने हर क्षेत्रमा चाहिँ राज संस्थाको अन्त्यसँगै हर क्षेत्रको विकास र प्रगतिको अगाडि बढेको छ। तर केही थान मान्छेहरूले विदेशीहरूको आडमा यसलाई चाहिँ राज संस्थाको पालामा एउटा भ्रष्टाचार थिएन, अहिले भ्रष्टाचार बढी भयो, अहिले बेथिति बढी भयो भनेर जुन खालको कुप्रचार गरिरहेको छ, उहाँहरूलाई के हेक्कार्न जरुरी छ भने हिजो राजा महाराजाहरूका भाइ भागीदारहरूले तल जुन खालको चाहिँ अनियमितता थियो, जुन खालको चाहिँ भ्रष्टाचार थियो, त्यो चाहिँ जनता कहाँ आउन कुनै पनि मिडिया थिएन। त्यो कुरा तपाईँ हामीलाई विदितै छ। हिजो एउटा नेपाल टेलिभिजन र नेपाली रेडियो भन्दा बाहेक सञ्चार माध्यम मिडिया पनि थिएन र त्यो मिडियाले के गर्थ्यो भन्दा न मात्र उहाँहरूको चाहिँ गुणगान गाउँथ्यो। नेपाली जनताको आवाज, नेपाली जनताको चाहना, नेपाली जनताको इच्छालाई चाहिँ त्यसले चाहिँ समेट्दैन थियो। त्यसो हुँदाखेरि यदि राजा अगाडिको राज संस्थाको कार्यकाल र गणतन्त्रको कार्यकाल अथवा राजासहितको प्रजातन्त्र आएको बेलामा र गणतन्त्रको अवस्थाको नेपालको तुलना गर्ने हो भने आकाश जमिनको फरक छ। त्यसो हुँदाखेरि आज फरक छैन भनेर केही खालका अराजकहरूले ती कुरालाई चाहिँ बाहिर ल्याउन खोजिएका छन्। त्यो खण्डन गर्नुपर्छ तपाईँ हामी जस्ता युवाहरूले। त्यसो हुँदा गणतन्त्रको विकल्प उन्नत गणतन्त्र हो। फेरि हामी निरङ्कुशतातिर फर्कन सक्दैनौँ।
केपी शर्मा ओली र ज्ञानेन्द्र शाहलाई तुलना गर्दै गर्दाखेरि एउटा तराजुमा राख्ने हो भने ज्ञानेन्द्र शाहको पल्ला भारी हुन्छ भनिरहेका छन् नि।
मैले फेरि तपाईँलाई के जोड्न चाहेँ भने राजा ज्ञानेन्द्रका केही शुभचिन्तकहरूले, मैले त्यसलाई तुच्छ शब्दहरू प्रयोग गर्न चाहिनँ, राजा ज्ञानेन्द्रका केही चाहिँ अनुयायीहरूले ती शब्दहरू बोलेका हुन्। तपाईँ कमरेड केपी शर्मा ओली नेपाली जनताको एउटा छोरा, एउटा गाउँमा तेह्रथुम जस्तो ठाउँमा जन्मिएर यो मुलुकको प्रधानमन्त्री 3 पटक प्रधानमन्त्रीको रूपमा रहनुभएको छ। प्रधानमन्त्री रहनु मात्र भएन, नेपालको आम चाहिँ समृद्धिको निम्ति उहाँले नयाँ कोसे ढुङ्गा साबित गरिदिनु भएको छ। चाहे त्यो सुरुङ मार्गको सुरुवातको कुरा गर्नुहोस्, चाहे त्यो विद्युतीकरणको कुरा गर्नुहोस्, चाहे त्यो चाहिँ तपाईँको खानेपानीको कुरा गर्नुहोस्, चाहे जुनसुकै कुरा गर्नुहोस्, नागरिक स्वतन्त्रताको कुरा गर्नुहोस्, चाहे त्यो गुमेको भूमिलाई फिर्ता ल्याउने कुरा गर्नुहोस् भने नागरिक पूर्व राजा ज्ञानेन्द्र र चाहिँ एउटा जनताको घरमा हुर्किएको केपी शर्मा ओलीलाई हामीले तुलना गर्न सक्दैनौँ। केपी शर्मा ओली यो मुलुकको राजनेताको रूपमा प्रस्तुत भइसक्नु भएको छ। तर कलङ्कको टीका लगाउँदै चाहिँ एउटा दाईको चाहिँ वंशनाशपछि जसरी चाहिँ एउटा राज संस्थाको नेतृत्व गर्न पुगेका थिए राजा ज्ञानेन्द्र, उहाँ थप कलङ्कको टीको लगाउँदै यो मुलुकबाट बिदा हुने लगभग अन्तिम घडीमा उपस्थित हुनु भएको छ। त्यसो हुँदा उहाँहरू दुईजनालाई तुलना गर्न मिल्दैन भन्ने कुरो राख्न चाहन्छु।
भनेपछि अब उहाँलाई रोकछेक हुन्छ होइन? अहिले विभिन्न जिल्ला भ्रमणमा हुनुहुन्छ, दर्शन गरिराख्नु भएको छ, जनलहर देखिन्छ। अब गणतन्त्रवादीहरू एक ठाउँमा आइसके अब उहाँलाई रोकछेक र उहाँलाई चाहिँ प्रतिबन्ध लगाइन्छ हो।
तपाईँलाई के कुराको स्मरण गराउन चाहन्छु भने 62-63 को आन्दोलनमा जहाँ एउटा उत्कर्षमा थिए नेपाली जनता, नेपाली जनताले त्यो 62-63 को जनआन्दोलनमा के चाहन्थे भने राजा वा राज संस्थाको प्रतिनिधित्व गरिरहेको राजा ज्ञानेन्द्रलाई लछारेर सडकमा लिएर आएर त्यसको अन्त्येष्टि गर्न चाहन्थे। तर उहाँले के भन्नुभयो त्यतिखेर भने म यही मुलुकमा सुरक्षित साथ म चाहिँ फेरि फर्किने, राज संस्था फर्काउने पक्षमा अथवा त्यो कुकर्मतिर लाग्ने छैन, त्यही एउटा सामान्य नागरिक भएर यहाँ बस्न पाउनुपर्छ भन्ने कुरा गरेपछि त्यसलाई हाम्रा नेताहरूले स्वीकार गर्दै चाहिँ त्यो आन्दोलनलाई अन्त्य गरेका थिए।
उहाँले त्यो कुरालाई बिर्सिएर आफ्ना गतिविधिहरू, आफ्ना चाहिँ विदेशीहरूको केही आडमा, विदेशीहरूको केही चाकडी गरेर केही भूभाग विदेशीलाई दिन्छु अथवा केही चाहिँ सम्झौता गर्ने विदेशीसँगको चाहिँ गोप्य सम्झौताको रूपमा जुन आफ्ना गतिविधि गराइरहनु भएको छ, त्यो गतिविधिलाई नियन्त्रण गर्नु भएन भने, त्यो गतिविधिलाई आफ्नो ठाउँमा फर्किनु भएन भने त्यसको प्रतिकार गरिनेछ, त्यसलाई जनचेतना दिइनेछ। त्यो जनचेतनाले पनि मानिएन भने त्यसको अन्त्येष्टि हुनेछ। सदाको लागि राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र भन्ने चाहिँ नागरिक यो मुलुकमा रहने छैनन् भन्ने कुरा पनि म तपाईँको मिडिया मार्फत राख्न चाहन्छु।
अब हुने शक्ति प्रदर्शन के का लागि?
यो शक्ति प्रदर्शन होइन, हामी यसै नै गणतन्त्रवादीहरू शक्तिमा छौँ। यो एउटा सचेतनामूलक कार्यक्रम हो। यदि सचेतनाबाट चाहिँ उहाँहरू प्रष्ट हुन सकेनन्, हामीले सचेतना भर्दाखेरि पनि उहाँहरूले त्यसलाई नथाहा भए जस्तो, नबिउजिए जस्तो गर्नुभयो भने हामी बिउजाउनेछौँ र चेतना भर्नेछौँ। त्यो भनेको प्रतिकार हुनेछ। हाम्रो प्रतिकार के हुनेछ भने हिजो उनी सिंहासनमा हुँदा त हामीले प्रतिकार गरेका थियौँ, हाम्रा बुट हाम्रा छातीमाथि गोली बर्साउँदा त हामीले प्रतिकार गरेका थियौँ भने आज एउटा नागरिक रूपमा रहनुभएको छ। केही विदेशीहरूको आडमा आफ्ना केही अनुयायीहरूलाई पछि लाउँदैमा उहाँले जुन आफ्नो दम्भ देखाउन थाल्नुभयो भने त्यसको प्रतिकार आम युवा पङ्क्तिले गर्नेछन्, त्यसको प्रतिकार हुनेछ भन्ने कुरा राख्न चाहन्छु।
अन्तिममा जाँदा जाँदै राजावादी र पूर्व राजा ज्ञानेन्द्र शाहज्यूलाई के सुझाव छ तपाईँको?
मेरो सुझाव के हो भने हिजो 62-63 को जनआन्दोलन पश्चात उहाँले चाहिँ राजनीतिक दलसँग जे सम्झौता गरेर, जे चाहिँ बिन्ती गरेर चाहिँ जानुभएको थियो, अन्त्य हुनुभएको थियो, आफ्नो वासस्थानमा जानुभएको थियो, त्यसलाई कार्यान्वयन गर्नु भएन भने उहाँलाई त्यही कार्यान्वयन गरेर बस्नको निम्ति नै म सुझाव दिन चाहन्छु। यदि नेपाल र नेपाली भएर बाँच्ने हो भने, होइन भने यदि विदेशीहरूको आडमा, विदेशीहरूको फैताला बनेर चाहिँ नेपालमाथि अस्थिरता निम्ताउँछौँ र नेपाललाई चाहिँ फेरि द्वन्द्वमा फसाउँछु भन्ने दुस्साहस पूर्व राजा ज्ञानेन्द्रले गरेका छन् भने त्यसको प्रतिकार गरिनेछ, उहाँको अन्त्येष्टि गरिनेछ।
भनेपछि नारायणी दरबारमा बाजागाजा सहित राख्ने तयारी छ भव्य।
नारायणी दरबार भन्ने चिज छैन आज, नारायणी सङ्ग्रहालयको रूपमा परिणत भएको छ। त्यहाँ दरबार भन्ने चिज छैन। अब राजा एउटा चाहिँ जनताको छोरो निर्वाचित भएर बस्ने एउटा राष्ट्रपति भवनको रूपमा परिणत भएको छ। त्यसो हुँदा त्यहाँ बस्ने कुरा, त्यहाँ छिर्ने कुरा चाहिँ जसरी राजा महाराजाहरूको दरबार हुनेछ भन्ने कुरा त्यो दिवा सपना साबित हुनेछ। नेपाली जनताले त्यसलाई प्रतिवाद गर्नेछन्।
Thank you Navraj sir.
धन्यवाद, नमस्कार।